दर्शक नमस्कार, हजुर सबैजनालाई स्वागत छ मेरो नयाँ भ्लगमा। आशा छ हजुर सबैजना सन्चै होइसिन्छ र म पनि घरमा सन्चै छु। र आजको मेरो नयाँ भ्लगमा के छ भने मैले 3 दिनसम्म 4 दिनसम्म मैले मेरो घर छोडेको थिएँ, किनभने म माइत गएको थिएँ नि त। हामी नारीहरूलाई तिज लागेको थियो नि त, हो त्यसैले अब तिज उता मनाएर घर आउँदाखेरि चाहिँ अलिकति घरमा अब छोरी मान्छेहरू बुहारीहरू नभउँदाखेरि अलिक हुन्छ नि डिफ्रेन्ट, हो त्यस्तै थियो। मेरो बारीमा चाहिँ यति धेरै तरकारी फलेको, कसैले पनि तल रन्जुहरूलाई पनि टिपेर खाऊ है भनेको थिएँ, तर उनीहरूले पनि टिपेर खाएनछ। अनि त्यसैले उनीहरू रन्जुहरूले पनि टिपेर खाएनछ र त्यसैले मेरो बारीमा चाहिँ बेसरी नै मुन्टा फर्सी फलेर एकदमै धेरै होलसेल भएको छ र म आज त्यही टिप्न जाँदैछु। र मैले चाहिँ तिजमा भ्लग बनाइनँ, किनभने मलाई एक तिजको दरखाने दिनको एक हप्तादेखि नै एकदमै धेरै धपेडी भइरहेको थियो, यताउता यताउता यताउता। मैले मेरै आफ्नै घरको चेलीबेटीहरूलाई लिन जानु परेको थियो, घर घरमा बोलाउन जानु परेको थियो। र मलाई पनि मेरो माइतीबाट फुपूहरूले मम्मीहरूले दरखान बोलाइसकेपछि त्यो जसो मेरो घरको काम सिद्धाएर म मेरो माइतीतिर पनि बेलुका बेलुका 5 बजे 6 बजे जान्थेँ, आधा घन्टा 1 घन्टा भए पनि बस्नको लागि, भेट्नको लागि। र सो ब्याक टु होम आफ्नो घर आउनु पर्थ्यो फर्केर। त्यसैले होला मलाई एकदमै धेरै धपेडी टाइपको भइरहेको थियो। र त्यसैले मैले तिजमा जाँदाखेरि चाहिँ मैले सकिनँ भ्लग बनाउन, एनर्जी पनि आएन। एक त तिजको व्रत है, व्रतको बेलामा पनि त्यस्तै भयो। र अहिले चाहिँ मैले फेरि घरको भ्लग लिएर आएको छु र हजुर सबैजनाले हेर्दैछस् मसँग जुडेर हाँस। ल जाउँ म सँगसँगै बारीमा तरकारी, अब बिहान पनि भयो नि त, तरकारी टिप्नु पर्यो, के पकाउने भनेर हेर्न जान्छु। र हजुर पनि म सँगसँगै जाउँ। आइसक्यो, पहिला डालो लिउँ है। मलाई त फेरि आज त मेरो उसमा धेरै नै छ कि मुन्टा धेरै नै छ मलाई लाग्यो। मैले हिजो एकचोटि चेक गरिसकेँ र फर्सी पनि टिप्नुपर्ने छ, पाकिसक्यो, अनि भिन्डीहरू पनि टिप्छु। ल जाउँ म सँगसँगै। ए रन्जु आऊ मुन्टा टिप्न, तिमीहरूलाई मुन्टा टिपेर खाऊ भने खाएन छौ। आउन साथी आउन। अनि ऋतिक स्कुल जाने हो र? ए ल म बारीमै हुन्छु, बारीमै आऊ है। ओहो यो भेन्डो के हो, यो भेट्नु सिधै भएको भनेको। आमा कस्तो गरौँ भएको हैट। ए हेर्छु त मेरो फर्सी, मैले हजुरलाई अस्ति नै देखाएको थिएँ तर अहिले चाहिँ पाकेछ। फर्सी हल्का रहेछ। यो फर्सी पहिला राखौँ कि यो राखौँ पो भयो हौ। आहा, यो दुइटामा कुन चाहिँ राख्ने हो र? यसरी पनि राख्छु अब। डालो पनि बोकेर जान नसक्ने भयो अरे म त। भेट्नु नै भेट्नु कहाँबाट भाँच्नु पनि रहेछ। ओहो ल यसो त मेरो यो चाहिँ कति राम्रो है, यो चाहिँ कस्तो राम्रो कि गोलो फर्सी, तिनवटा फर्सी त। फर्सी टिप्दै भयो। अब कता पनि मुन्टा टिप्नु पऱ्यो अलिकति। मुन्टा टिप्नु हिरम्ला पनि छिप्पेछ। मैले।
बाफ रे बाफ। ल आज म त बाँच्दिएँ, फुट्नै सकेन, उसले आउनु पर्ने रहेछ क्यारे एउटा। अब यति घिरौँला रहेछ। रन्जुले खाएको भए त्यसलाई बेसरी मन पर्थ्यो घिरौँला। मैले खाऊ है भने, तर हुन त ऊ पनि माइत गएको थियो नि त, त्यही भएर नखाऊ होला। बाफरे बाफ, कति घिरौँला फल्यो। होइन, यो घिरौँला चाहिँ नखाइसे पनि टिपेर राखिदिएको भए चाहिँ अलि हुन्थ्यो कि, तर ठिक छ। अब बाफरे बाफ, यता पनि फर्सी निकाल्नु पर्यो। ए, यो पनि कति राम्रो रहेछ, गोलो रहेछ। यो फर्सी पनि पाक्न लागेछ भने हुन्छ, यो पनि टिप्छु। बाफरे बाफ, के हो? ए, हेर्छु त, अर्को एउटा फर्सी, चारवटा भयो मैले आज टिपेँ। अब यो चारवटा भन्दा त नटिप्नु होला हौ, डालो नै भरिसक्यो। अब नाम्लो लाएर लानुपर्छ मैले डालो। ओहो, अब फुल टिप्छु एकछिन। मेरो नानीहरूलाई यो फुल यसरी मनपर्छ, यो फुलको पकौडा एकदम मिठो हुन्छ कि। ओके, अब हेर्छु त कति राम्रो फल यहाँ फुल। हेर्छु त यहाँ बाटै पछि छ हौ मुन्टा पनि, बाटै पछि। हेर्छु त भिन्डी पनि नखाएर यति धेरै यस्तो ठुल्ठुलो बनाएर राख्दैछ। अब यो त छिप्पे जस्तो छ। अब म घरमा भएको भए चाहिँ सबै टिप्थेँ नि त, म भइनँ। अनि हाम्रो उहाँहरूलाई यो यादै भएन कि, थाहै छैन नि त। भेज। अब मैले डालो चाहिँ यत्तिकै बोकेर लान सक्दिनँ, अब यसलाई चाहिँ नाम्लो बोकेरै लानुपर्छ। त्यसैले अब यो नाम्लो मिलाउँदैछु म। हेर्नुहोस्, अब यत्रो भयो भने हुन्छ होला है। नाम्लोले बोकेरै लानुपर्ने भयो तरकारी। किनभने म जब 3-4 दिन बसेको थिएँ, ओहो बारीमा त यति धेरै तरकारीको सोरुम भइसकेछ। खुसी पनि लाग्यो, आफैले गरेको चिज आफैले टिप्न पायो। यिनीहरूले पनि सायद मलाई नै खोजेको थियो होला कि। ओहो, अब यहाँबाट कस्तो लाउनु हौ, फेरि यहाँ पनि रहेछ हौ फुइरमला। ल अब अड्डे क्या हो,
तल।
के हो के? ओहो आमा, मेरो फुल सबै झऱ्यो क्यारे। छोरीहरूलाई हामीले गएको फुल त हेर, यत्र यत्र घिरौँला। यो त कुहियो हौ, यो पनि छिप्पियो होला। ओहो।
गर्मीमा यसो त मैले कति धेरै तरकारी टिपेर लिएर आएँ। अया यति धेरै फलेछ मेरो तरकारी बारीमा। हेर्छ त त्यो पसिना आयो, पसिना पनि बिस्तारै हेर्छ त। अब यो फर्सी राख्नुपर्छ किनभने हाम्रो श्राद्ध आउँदैछ। अब के हो त्यो सुरश्राद्ध आउनु नि अब 10-12 दिन त छ नि त। अब 10-12 दिनमा दुई तिनवटा श्राद्ध पर्छ हाम्रो तिहारसम्ममा। अनि त्यसको लागि चाहिँ फर्सी नै चाहिन्छ। अनि श्राद्धको लागि फर्सी एकदम राम्रो हुन्छ अरे। सो यो चाहिँ यो एउटा श्राद्धलाई एउटा यो फर्सी हुन्छ। अनि अब गिरौँला है। अनि अर्को श्राद्धलाई यो फर्सी। मेरो त बारीबाट तरकारी किन्नै पर्दैन हौ, मैले कहिल्यै किन्दिनँ तरकारी। साँच्ची भनेको हामी प्रायः जस्तो तरकारी किनेर खाँदैनौँ। भिन्डीहरू पनि ल्याएको छु मैले। अर्को चाहिँ मैले भिन्डी टिपेको थिएँ, कहाँ राखेको छु थाहा भएन ल। हिजो तिज थियो नि त, पञ्चमी पूजा थियो। पञ्चमी पूजामा पनि मैले आफ्नै बारीको कर्कलो टिपेर पकाएर खाएको, यस्तो मिठो भएको थियो, यस्तो मिठो भएको थियो। अब हेर्छु त यति धेरै तरकारी ल्याइसकेँ। अब रन्जु पनि बोलाएको छु, रन्जु पनि आऊ। हजुर यहाँ आऊ,
आउनु तरकारीमा आमै आमै कति धेरै फर्सी फलेको।
मैले तिमीलाई आऊ भनेको त थिएँ नि तरकारी लिन। मुन्टा घिरौँला मनपर्छ होइन?
ए म त मनपर्छ नि। भिन्डी छ कि छैन?
तिम्रो फेभरेट घिरौँला?
भिन्डी
भिन्डी पनि छ, अझै बारीमा टिप्नु पर्यो। अनि मुन्टा अझै
यो त नटिपाए भए हुन्थ्यो नि आन्टी, यो उसलाई हुन्थेन बिउलाई हो र?
पाकिसक्यो। अँ बेबिना स्कुल जाँदैन, बेबिना स्कुल नजाने भन्दै कि रन्जु यो।
बिउ नखाइ। अनि मलाई चाहिँ कुन हो त आन्टी फर्सी?
ए यो दुइटा सरातेलाई राख्ने हो।
अँ
अब तिमी यो दुइटामा जे जुन लाइन लैजाऊ। अझै मुन्टा मैले अलिकति टिपेको छु। यो यस्तो
यो चाहिँ कस्तो राम्रो खालको फर्सी रहेछ है, यस्तो यस्तो वाला के।
कस्तो मिठो पनि हुन्छ नि यो।
अँ यो मिठो हुन्छ नि।
ए यसलाई यसरी झुन्डा राखिदिनु पऱ्यो कि है।
अँ हो सुक्छ नि।
अँ यो दुइटालाई चाहिँ यसरी झुन्डा राखिदिनु पऱ्यो, अनि बिग्रिँदैन नि त।
हो यो फर्सी चाहिँ अर्कै रहेछ है।
यो फर्सी अर्कै, यो फर्सी अर्कै, हेर न यो अर्कै, यो चाहिँ अँ यो सबैभन्दा यो मिठो हुन्छ।
अँ यो मिठो हुन्छ कि, यस्तो मिठो हुन्छ।
ल अब मुन्टा तिमी टिप्न जाऊ, मैले चाहिँ यो चाहिँ उसलाई टिपेको।
मुन्टा टिप्न जाउँ ल।
ल तिम्रो अब मुन्टा मात्रै टिप्ने होइन त, मुन्टा र भिन्डी टिप्ने।
ल अँ मुन्टा मात्रै टिप्ने, भिन्डी।
यो लिएर जाऊ ल डालो, म आउँछु। म तिमीलाई मुन्टा देखाउनु पऱ्यो।
अँ माइला नि स्कुल नजाने।
ल मेरो बुहारी पनि आयो, उसलाई फेरि मुन्टा टिपाउन लैजानु पऱ्यो बारीमा।
ला मैले त हेर्दा नमस्ते भनेन त।
आइसक्यो पनि। ए अँ मेरो युट्युब च्यानलमा सबजनालाई यो ऊ चाहिँ मेरो बुहारी हो।
नमस्ते यतिखेर आयो होइन नहाँस्नु है अङ्कल, म धेरै हाँस्छु।
उसको पनि भ्लग छ, उसको पनि उत्तम थापा भ्लग छ। मैले अस्ति नै भनेको थिएँ नि फर्स्ट भ्लगमा, यिनीहरू उयो मेरो बुहारी भने नि, साथी भने पनि, मेरो जे भने पनि बोल्ने एउटा हुन्छ नि बेस्ट फ्रेन्ड भने पनि आफ्नो घर नजिकको ओइ भन्दा ओइ भन्ने छ।
जे भने होइन।
त्यही भएर हामीलाई दिन काट्न सजिलो छ।
ल अब चाहिँ तरकारी टिप्न।
राम्रो हेर्छु त मुन्टाको फुल, मुन्टाको फुल आफ्नै बारीमा टिपेर यसरी खान पाउँदा यति खुसी लाग्दैन। My God, के पनि छ त उता उद्याउ उद्याउ जाउ न माथि माथि उक्ल, दायाँ हेर त्यहाँ, उता दायाँ बायाँ
लेफ्ट राइट भन्नु है, दायाँ र बायाँ थाहा पाउँदैन।
लेफ्ट राइट वरिपरि मेरो फुलै फुल। वाउ यस्तो मिठो छ। फेरि अहिले कस्तो मिठो भएको कि है मुन्टा झन् भिन्डी।
हो नि, अब यो अनिकालको भएर के अब सिद्धिने बेला हो नि त, ठ्याक्क लाएर।
अँ हो हो शान्ति भाउजू होला है मेरो यो मुन्टा फर्सी देखेर खमखम लाग्यो होला है भाउजू। अब के गर्नु,
अहिले अब थोक मात्रै निल्नु, अहिलेलाई मैले लिएर गएँ।
यताको यतैतिर हुन्छ होइन, यताको यतैतिर हुन्छ। फुपूलाई पनि उ भयो होला।
Thank you so much aunty, यस्तो राम्रो मुन्टा र फ्लावर पाएकोमा।
भिन्डी त घरमै छ होला। मैले अघि भिन्डी पो उता पहिला होइन, मैले अघि एउटा भिन्डी चार पाँचवटा टिपेर यहीँ राखेको थिएँ कि, अहिले उसमा खिच्छु भनेर कि भिडियोमा हाल्छु भनेर होइन, भिडियोमा यहाँ आइस ल भिडियो।
म भेट्न आएँ टिपेर नभए के
गाइज है नि हामीहरूको नि।
अम्बली लागेको छ यसमा।
माइराको घरको मालती मगर्नीको लागि लाइक एन्ड सब्सक्राइब गरिदिनुहोस् ल।
मालती मगर्नी भ्लग्सलाई लाइक एन्ड सब्सक्राइब गरिदिनुहोस्।
अनि share
Thank you, thank you so much. अब भिन्डी र मुन्टा पकाउँछु। ओहो, मैले रन्जुलाई घिरौँलै पठाउनु बिर्सेछु। सेट, त्यसलाई घिरौँला बेसरी मन पर्थ्यो है। विपनालाई पठाइदिन्छु। मेरो भ्लगमा हजुर सबैजनाले हेरेर बेल आइकनलाई पनि दबाइदिनुहोस्, थिचिदिनुहोस् र मेरो नेक्स्ट भ्लग आउँदाखेरि हजुरहरूलाई नोटिफिकेसन आउँछ र हजुरहरूले थाहा पनि पाइसिन्छ नि त मेरो भ्लग आयो भनेर, र हेर्न पनि पाइसिन्छ। त्यसैले एभ्रिवान सबैजनाले माया गरिदिनुहोस् मलाई, मेरो मालती मगर्नी भ्लग्सलाई सबैजनाले माया गरिदिनुहोस् र यस्तै गरी नयाँ नयाँ भ्लग लिएर आउँदै गर्नेछु। अहिलेको लागि चाहिँ बिदा लिन्छु। हस् त, नमस्ते एभ्रिवान, बाई बाई। सबैजना राम्रोसँग बस्नुहोला, जो जहाँ होइसिन्छ स्वस्थ रहनुहोला, खुसी रहनुहोला। हस्।